नमस्कार दर्शकवृन्द, म सलिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
अखिल भारतीय गोर्खा लिग नेता लक्ष्मण प्रधान आज पञ्चतत्त्वमा भए विलीन। दार्जिलिङका 13 जना खेलाडीहरूले पश्चिम बङ्गाल राज्यलाई प्रतिनिधित्व गरेर उक्त खेलमा सहभागिता जनाएर उत्कृष्ट खेल खेल्दै 3वटा स्वर्ण, 2वटा सिल्भर अनि 3वटा काँस्य पदक मेडलहरू हत्याएर फर्किए। सिक्किम सरकारी नर्स वेलफेयर एसोसिएसनले अन्तर्राष्ट्रिय नर्स सप्ताहको लागि विशेष नर्सहरूको दौड गर्यो आयोजन।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू।
लक्ष्मण प्रधानको आकस्मिक निधनले पहाडको राजनीतिमा शोकको लहर छाएको छ। गत 3 मईको दिन बिहान 6:15 बजेतिर हृदयघातको कारण 78 वर्षको उमेरमा उनको देहान्त भएको थियो भने उनको अन्तिम दाह संस्कार आज गरियो। उनको निजी वासस्थानबाट उनको शवयात्रा निकालिएको थियो भने घुम स्टेर्लिङ परिसरमा अवस्थित शमशान घाटमा उनको अन्तिम दाह संस्कार गरियो। आज उनलाई अन्तिम विदाई दिँदै श्रद्धाञ्जली अर्पण गर्न विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, लिग पार्टीका कार्यकर्ताहरू, उनका शुभचिन्तक अनि आफन्तहरू भेला भएका थिए। सोही अवसरमा गोर्खा लिगको पक्षमा मिलन ढोकर, घ्याम्सो शेर्पा अनि सिक्किम दार्जिलिङ एकीकरण मञ्चका संस्थापक शङ्करहाङ सुब्बाले लक्ष्मण प्रधानको निधनलाई पहाडको राजनीतिमा ठूलो क्षति भनी आफ्नो मन्तव्य पोखेका छन्।
एक राजनीतिक युग पुरुष भनौँ, हाम्रो युग पुरुष नै बितेर जानुभयो आज, होइन। दार्जिलिङ पहाड नै आज विक्षिप्त छ। दार्जिलिङ पहाडको जुन चाहिँ राजनीतिक विपक्ष छ, दार्जिलिङको राजनीतिक जुन चाहिँ कुकर्महरू छ, त्यसको निम्ति सदा विपक्षमा खडा रहनुहुने उहाँ गोर्खा लिगको मात्रै होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स, वन बस्ती सबैको चाहिँ अभिभावक जस्तै हो उहाँ चाहिँ। उहाँ बितेर जानु चाहिँ हाम्रो गोर्खाहरूको एउटा ठुलो दुर्भाग्य हो।
के भन्छ?
अनि
गोर्खालाई के कति धक्का पर्ला यो भविष्यमा?
धेरै नै धेरै नै धक्का परेर जान्छ, किनभने अहिलेको जुन चाहिँ नेताहरूको छलकपटपूर्ण राजनीति छ, यसको चाहिँ घोर विरोधमा उहाँ उठ्नुभएको हो। जहिले पनि खडा रहनुहुन्थ्यो, जहिले पनि जनताको पक्षमा उहाँ खडा रहनुहुन्थ्यो र उहाँको क्षति चाहिँ अपूरणीय क्षति हो। एउटा युग, दार्जिलिङको एउटा युग समाप्त भयो, एउटा युग पुरुष उहाँलाई मानिन्छ, किनभने 13 वर्षको उमेरदेखि उहाँले राजनीतिक क्षेत्रमा जुन चाहिँ योगदान दिनुभयो।
यो एकदमै दार्जिलिङ पहाडको निम्ति होइन, दार्जिलिङमा राजनीतिक गर्नेहरूको लागि नै दुःखद खबर हो है। उहाँले एउटा जुन चाहिँ उदाहरण होइन पेस गरेर जानुभएको छ होइन, गोर्खा लिग पार्टीमा नै रहेर आफ्नो जीवन नै पुरै गोर्खा लिग पार्टीलाई समर्पित गर्नुभयो होइन। यो त अहिले राजनीतिकमा चासो राख्ने युवाहरूको लागि पनि एउटा उदाहरण हो जस्तो मलाई लाग्छ। जुन किसिमको योगदान उहाँको रह्यो होइन दार्जिलिङ पहाडप्रति, दार्जिलिङको राजनीतिप्रति, यो एकदमै सराहनीय छ। अनि जुन घटना आज होइन उहाँ हामीलाई छोडेर जानुभयो, तर यो हाम्रो लागि एकदमै दुःखद घटना हो।
छौँ। लक्ष्मण दाजु बितेर जानुभयो र दार्जिलिङको राजनीतिक इतिहासमा उहाँ एउटा दोहोरो स्तम्भ हुनुहुन्थ्यो र उहाँको राजनैतिक क्रियाकलापहरू सबै जनमानसमा इमान्दार रूपले नै प्रस्तुत भएको हामी महसुस गर्छौँ। उहाँ एक इमान्दार व्यक्ति, निष्ठावान व्यक्ति, पार्टीप्रति उहाँहरूको निष्ठा थियो अनि आफ्नो जाति माटोप्रति उहाँ सदैव निष्ठावान रहेर आफ्नो जीवन अर्पण गर्नुभयो। र आज हामी उहाँको यो यस्तो असामयिक नै भन्छौँ, असामयिक निधनमा हामी सारा दार्जिलिङवासी दुखित भएका छौँ। हामी उहाँ सँगसँगै थियौँ, उहाँको विचार हामी सँगसँगै छ। हामी अब यसलाई निरन्तर अगाडि बढाउने हाम्रो पनि एउटा सपना छ र धेरै कालसम्म हामी सँगसँगै रहेर धेरै काम गऱ्यौँ र आज हामी यो अवस्थामा विशेष समय समयमा हाम्रो पहाडको यसो नक्षत्रहरू, यसो एउटा राम्रो व्यक्तित्वहरू बिस्तारै बिस्तारै दार्जिलिङ पहाडले गुमाउँदै लगिरहेको छ। यसमा अहिलेको समाज धेरै चिन्तनशील हुन, गम्भीर हुन आवश्यक म देख्छु। बिस्तारै बिस्तारै हाम्रो विशेष व्यक्तित्वहरू, विशेष विशेष क्षेत्रका।
इन्दिरा गान्धी राष्ट्रिय स्टेडियम दिल्लीमा भएको दार्जिलिङका 13 जना खेलाडीहरूले पश्चिम बङ्गाल राज्यलाई प्रतिनिधित्व गरेर उक्त खेलमा सहभागिता जनाएर उत्कृष्ट खेल खेल्दै 3वटा स्वर्ण, 2वटा सिल्भर अनि 3वटा काँस्य पदक मेडलहरू हत्याएर फर्किए। उक्त खेलमा स्वर्ण पदक हत्याउने खेलाडीहरूमा अनुप छेत्री, सम्भावी थापा अनि पासाङ मोक्तान रहेका छन् भने खेलाडी अनिसा छेत्री अनि पासाङ मोक्तानले सिल्भर मेडल हत्याए। यसैगरी काँस्य पदक आफ्नो नाम गर्ने खेलाडीहरू एतान शेर्पा, ओर्लेन तामाङ अनि अर्पिता थापा सामेल छन्। उक्त खेलमा सहभागिता जनाउने 6 वर्षीय एतान शेर्पा दार्जिलिङबाट सबैभन्दा कम उमेर भएका खेलाडी थिए। खेलाडीहरूले असल खेल खेलेर मेडलहरू हत्याएकोमा कोचहरूले खुसी व्यक्त गरेका छन्।
नमस्ते सबैजनालाई। हामी वरियर टाइक्वान्डो प्रोजेक्टबाट हो। अनि हाम्रो चाहिँ भर्खर नेसनल्स खेलेर आएको छौँ है दिल्लीबाट। स्टेट फाउन्डेसनले अर्गनाइज गर्नुभएको थियो है। State Youth National Games 2023 to 24को यो दिल्लीमा भएको थियो। इन्दिरा गान्धी स्टेडियममा भएको थियो है, एरिनामा, दिल्लीमा। अनि हाम्रो क्लबबाट चाहिँ तिनवटा गोल्ड, दुईवटा सिल्भर अनि तिनवटा ब्रोन्ज ल्याउनु चाहिँ हामीले ल्याएका छौँ है। अनि यो चाहिँ हाम्रो फर्स्ट नेसनल मेडलिस्टहरू हो हाम्रो क्लबबाट। अनि यो नेसनल गेम्समा चाहिँ हाम्रो कतिवटा 14 स्टेट्सहरूले चाहिँ पार्टिसिपेट गरेको थियो। अन्त यो चाहिँ हाम्रो च्याम्पियनसिप ताइक्वान्डोको मात्रै थिएन, यसमा चाहिँ हाम्रो सबै गेम्सहरू भलिबल, बास्केटबल, क्रिकेट, फुटबल सबै थियो। यो चाहिँ गेम्स थियो है। त्यसमा चाहिँ 2 लाख प्लसले चाहिँ पार्टिसिपेट गरेको थियो। स्टेट फाउन्डेसनले अर्गनाइज गर्नुभएको थियो। अनि हामी चाहिँ अब दार्जिलिङबाट स्टेट सेलेक्सन गरेर अब स्टेटबाट चाहिँ रिप्रेजेन्ट गरेर गएको थियो हाम्रो वरियर ताइक्वान्डो क्लबबाट। अनि मैले चाहिँ रेफ्री पनि गरेको थिएँ है। अनि यता सरले चाहिँ कोच हुनुहुन्छ है वरियर ताइक्वान्डो क्लबको, अनि उहाँले चाहिँ कोच गर्नुभएको थियो है।
नर्स कल्याण सङ्घले एसटिएनएम अस्पताल गान्तोकको परिसरमा 5 मई 2024 देखि 11 मई 2024 सम्म विश्वव्यापी रूपमा नर्सहरूको असाधारण योगदानलाई मान्यता दिँदै वार्षिक उत्सव नर्स सप्ताह मनाउँदैछ। उत्सव सुरु गर्न सङ्घले आज बिहान 7 बजे एसटिएनएम अस्पतालबाट झाँक्री फल्स क्षेत्रसम्म 5 किलोमिटर र त्यसपछि एसटिएनएम अस्पताल फर्किने विशेष नर्स दौडको आयोजना गरेको छ। उद्घाटन म्याराथनमा नर्सिङ सुपरिन्टेन्डेन्ट फुर्बा लमु भुटिया, कम्युनिटी नर्सिङ अफिसर सुमित्रा राई, शशिकला तामाङ, डिप्युटी नर्सिङ सुपरिन्टेन्डेन्ट तथा सङ्घका सदस्यहरूको उपस्थिति रहेको थियो। एकता कपुरको थुप्रै हिन्दी सिरियलमा आफ्नो स्वर दिइसकेका गायिका प्रिया भट्टाचार्य हाल सिटोङ भ्रमणमा आएका छन्। हिन्दी फिल्म जुदाई श्रीदेवीको निमित्त गीत गाएर आफ्नो फिल्मी करियर सुरुवात गरेका लोकप्रिय गायिका प्रिया भट्टाचार्यले धेरै हिन्दी फिल्म सँगसँगै एकता कपुरको टिभी सिरियल कसौटी जिन्दगीदेखि लिएर प्रायै सिरियल र फिल्ममा आफ्नो प्रस्तुति दिएर आजसम्म 30 वटा भन्दा बेसी भाषाहरूमा गीतहरू गाइसकेका छन् भने आगामी दिनमा विक्रम राईको जीवनमाथि लेखिरहेको गीतमा आफ्नो स्वर दिने पनि घोषणा गर्दै श्रीमान विक्रम राई जस्ता व्यक्तिलाई भारत सरकारले पद्मश्री अवार्डद्वारा सम्मान जनाउनुपर्ने माग राख्ने पनि उहाँले आफ्नो विचार राखेका छन्।
आज हम लोगों ने पढ़ा है, आपने भी पढ़ा है, मैंने भी पढ़ा है, तो ये बहुत, मैं प्रे करती हूँ और मैं आशा करती हूँ इस बुक की वजह से इनको डेफिनेटली, और ये सब जो काम कर रहे सोशल काम, इसके लिए he deserves Padmashri, जो मुझे लगता है।
बागडोगराका सामाजिक कार्यकर्ता बाङ्किम सिंहमाथि भएको घातक हमलाको एक महिनापछि आरोपीलाई भुवनेश्वर, उडिसाबाट पक्राउ गरेको छ। अभियुक्तको नाम रजत चक्रवर्ती रहेको छ भने उनी पेसाले वकिल बताएका छन्। उल्लेखनीय छ, रजत चक्रवर्तीले 3 अप्रेल राति बागडोगराको गोसाइपुर चेकपोस्ट नजिकैको पेट्रोल पम्पमा रङ्गिया माटिगारा निवासी समाजसेवी बाङ्किम सिंहमाथि घाँटीमा प्रहार गरेका थिए। उनको 10 अप्रेलमा मृत्यु भयो। अनुसन्धानमा संलग्न प्रहरीले रजत चक्रवर्तीलाई उनको मोबाइल नेटवर्कको सहयोगमा गत शुक्रबार उडिसाको भुवनेश्वरबाट पक्राउ गरेका थिए। अभियुक्तलाई आज सिलगढी अदालतमा पेश गरिएको छ। सुकेपोखरी खण्ड पुस्तकालय कर्मचारी ऋणदान सहकारी समितिको वार्षिक साधारण सभा तथा स्वागत एवं विदाई समारोह राङभाङ तामाकोशी पर्यटन स्थलमा आज सम्पन्न भयो। सहदेव छेत्रीको सभापतित्वमा संगठनका चेयरम्यान टीएस थापाले सञ्चालन गरेको कार्यक्रमका प्रमुख तथा वरिष्ठ अतिथिहरूमा डीडीसीसीबी प्रबन्धक धीरेन गुरुङ, फिल्ड अफिसर सिरिज राई, एनडी राई, प्रेम प्रधान तथा अन्यको उपस्थिति रहेको थियो। खण्ड अधीनस्थ पुस्तकालयका कार्यरत तथा अवकाशप्राप्त कर्मचारी तथा सञ्चालन समितिका पदाधिकारीको उपस्थितिमा सम्पन्न कार्यक्रममा सांगठनिक विविध विषयमा चर्चा गरियो। यसैबीच पुस्तकालयमा नियुक्ति पाएका तीनजना कर्मचारी क्रमैले लोकेश बसेल, पवित्र शर्मा तथा सिनोरा पाख्रिनलाई स्वागत जनाउनुको साथै अवकाश ग्रहण गरेका जनकुमार सुब्बालाई सम्वर्धना पत्र, सिलिका साकमा तथा ढाका टोपी प्रदान गरेर विदाई जनाइएको थियो।
धेरै स्वागत छ र च्यानल हेरेर बस्नुभएका सबैलाई प्रणाम। म चेयरम्यान टिएस राई, सुकियापोखरी Block Library Employees Credit Cooperative सोसाइटीको तर्फबाट विशेष आज 25औँ वार्षिक आमसभा यहाँनिर हामी सम्पन्न गर्न लाग्यौँ। अनि यसको साथसाथै हामीले हाम्रा जेके सुब्बा, श्री जेके सुब्बा, मार्गेशोक ग्रामीण पुस्तकालय, उहाँ हालैमा सेवानिवृत्त हुनुभएको थियो। उहाँको निम्ति पनि हामीले एउटा बिदाईको कार्यक्रम यहाँनिर समावेश गरेका थियौँ। अनि साथै हामीले जो तीन व्यक्तिहरू नयाँ जो तीनजना नवनियुक्त भएर आएका पुस्तकालय विभागबाट नवनियुक्त भएका जो चाहिँ अनि लोकेश बसाल अनि सिनोरा पाख्रिन, उहाँहरूलाई पनि हामीले स्वागत जनाउने काम यहाँनिर हामीले गऱ्यौँ। र अनि अन्यथा अनि उक्त कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा डिडिसी ब्याङ्क सुकियापोखरी ब्रान्चका ब्रान्च म्यानेजर श्री धीरेन सर अनि
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Life is good, damn cool.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 11 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विज्ञापनपछि पुनः मुख्य समाचारहरू।
खरसाङ महकुमा अन्तर्गत सिबिटार चियाबारी निवासी मोहित भुजेल हालमा नेपाल आइडल सिजन 5 को मञ्चमा आफ्नो प्रस्तुति दिइरहेका छन्। मोहित भुजेल अहिले नेपाल आइडलको टप 10 मा पुगेका छन् भने उनलाई भोट दिएर विजयी बनाउन सिबिटार चियाबारीको धेरैवटा गाउँहरूका विभिन्न समाजका प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न भएको छ। उक्त सभा सिबिटार चियाबारीको स्प्रिङडेल एकाडेमी अङ्ग्रेजी स्कुलमा सम्पन्न भएको थियो। उक्त सभा मोहित भुजेल फ्यान क्लबको र स्प्रिङडेल एकाडेमीको प्राचार्य शरण कुमार राईको अध्यक्षता र हानोक थापाको सञ्चालनमा सम्पन्न भएको थियो। यसै सभामा मोहित भुजेललाई नेपाल आइडलको मञ्चमा जिताउन कसरी मिलेर कार्य गर्न सकिन्छ, साथै के कसरी मिलेर अघि बढ्न सकिन्छ भन्ने विषयमा चर्चा परिचर्चा गरेको थियो।
आज हामी सिबिटारबाट मोहित फ्यान क्लबको एउटा सभा बसियो र सभामा मोहित भुजेललाई चाहिँ अब टप 10मा धेरै भोटको आवश्यक पर्नु गएकोले गर्दा होइन, सम्पूर्णमा चाहिँ हामी यो मोहित भुजेललाई भोट गर्नको निम्ति चाहिँ हामीलाई अलिक आर्थिकको अलिकति समस्या भएकोले गर्दा सम्पूर्णमा हामी के भन्न चाहन्छौँ भने यहाँनिर हामीले जुन चाहिँ क्युआर कोड दिएका छौँ होइन, सम्पूर्णले यो क्युआर कोडमा सहयोग गरिदिनुहुन्छ भन्ने हामी अपिल गर्दछौँ।
हामी सिबिटारवासी, हामी मोहित फ्यान क्लबको पक्षबाट चाहिँ हामी सम्पूर्ण हाम्रो दार्जिलिङका सम्पूर्ण हाम्रा ग्रामवासीहरूलाई नै हामी अनुरोध गर्छौँ मोहित भुजेललाई भोट गराइदिया जाओस् भनेर। र विशेष गरी हाम्रो मोहित भुजेल नेपालको आइडलमा टप 10मा प्रवेश गरिसक्नु भएको छ र उहाँलाई नै हामीले भोट गरिदिया जाओस् भनेर हामी अपिल गर्नका निम्ति चाहिँ आज हामी मोहित फ्यान क्लबको चाहिँ आज हामीले यहाँ एउटा सभा बसेर चाहिँ हामी सबैलाई भोटको अपिल गरिरहेको छौँ।
डिबी रोड सोनादा निवासी क्यान्सर रोगी 60 वर्षीय नर्बु शेर्पालाई आसारिका फाउन्डेसन रङबुल सोनादाद्वारा दोस्रो पटक आर्थिक सहयोग 10,000 रुपियाँ हस्तान्तरण गरियो। तिनको राङ्गापानी अस्पतालमा उपचार चलिरहेको छ। नर्बु शेर्पा मजदुरी गरेरै आफ्नो घर परिवार चलाउने व्यक्ति हुन्। आसारिका फाउन्डेसनद्वारा आर्थिक सहयोगको अपिल गरेको छ। सहयोग गर्न चाहने कसैले पनि गुगल पे नम्बर 7602224094 अथवा अकाउन्ट नम्बर 73950100012383, Bank of Baroda, IFSC code BARBOVJSANK मा जम्मा गराउन सकिने बताइएको छ।
फ्यागुलो सम्पूर्णलाई विशेष आज हामी फेरि हाम्रो नर्बु शेर्पा, डिबी रोड निवासी नर्बु शेर्पा, उहाँलाई चाहिँ आछामाली भनेर भनिन्छ। उहाँलाई अहिले हामीले राङ्गापानी पठाएको निकै दिन भयो र उहाँको अहिले त्यो थ्रोट क्यान्सर भयो, जिब्रोमा क्यान्सर भएकोले गर्दाखेरि उहाँको रेहरू चल्दैछ र फेरि केही आर्थिक नपुगेको हुनाले गर्दाखेरि आज उहाँलाई फेरि आसारिका फाउन्डेसनको तर्फबाट उसको छोरालाई हामीले 10,000 दिएर पठाउँदैछु। र तपाईँहरूले पनि दया गरेर जहाँबाट भए पनि एक दुई पैसा जोगाडेर भए पनि हामी एकाउन्ट नम्बरहरू दिन्छु, हजुरहरूले पनि यसो उहाँहरूलाई आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्छु। साथै हाम्रै गाउँठाउँको सुनादाको दाजु हो, उहाँलाई पनि हामीले एउटा बचाउने हाम्रो कर्तव्य हो र तपाईँहरूले पनि यसो जोड गरेर गरिदिनुहोस् है भन्ने म नम्र निवेदन गर्छु। साथै आसारिका फाउन्डेसनको तर्फबाट हाम्रो टिम मिलिकन उहाँलाई दीर्घ आयुको कामना राख्दछु। धेरै धेरै धन्यवाद।
आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 12 जनाको टोलीद्वारा जोरबङ्लो 3 माइल रोडमा अवस्थित राई साहेब जङ्गवीर छेत्री सरदार जोरबङ्लो निवासीद्वारा 1912 वा 13मा बनिएको धरोहर रूपमा रहेको 112 साल पुरानो बाघहट्टीको अहिले अवस्था एकदमै शोचनीय रहेको छ भने यहाँका गाउँलेवासीले पिपल अर्गनाइजेसनलाई मिडियामा बोलिदिने अनुरोध गरेको फलस्वरूप आज 12 जनाको टोलीले स्थलगत निरीक्षण गरिएको जानकारी सभापति साङ्गे डुक्पाले बताएका छन्। यसरी निरीक्षणको समय महासचिव ढेन्डुप वाङदीले बाघहट्टीको अवस्था शोचनीय देखियो। यो हिट्टीमा गत दिनतिर पहिरो अनि भुइँचालो आएकोले पनि यस्तो अवस्था भएको महासचिवले बताएका छन्। त्यसर्थ यस सालको बर्खा सुरु हुन अघि नै यो हिट्टीको जीर्णोद्धार गरेर मर्मतको काम गरिदिने अपिल यहाँको लोकल सरकार, जीटीए तथा सम्बन्धित विभागलाई अर्गनाइजेसनको उपसभापति जयकुमार थामीले अनुरोध गरेका छन्।
नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनलाई जोरबङ्लोका आम जनताहरूको, घुमवासी नै भनौँ, घुम जोरबङ्लोवासीको एउटा गुनासो आएको थियो। यो गुनासो चाहिँ के हो भने यो 3 माइल रोडमा अवस्थित बाघ हिट्टी भन्छ यसलाई। बाघ हिट्टीको अस्तित्व 1912-13मा बनिएको यो हिट्टी श्री राई साहेब जङ्गबीर छेत्री सरदारकोले बनाएको, जोरबङ्गलो निवासी रहेछ उहाँ। 1912 अनि 13मा बनिएको यो बाघ हिट्टी एउटा यो पहाडको निम्ति एउटा ऐतिहासिक धरोहर मानिन्छ, यसलाई हेरिटेज भन्दा हुन्छ। र यो हिट्टीको अवस्था अघि तपाईँहरूले अब यहाँ भिडियो क्लिप हामीले लिइसकेका छौँ। यो ढल्ने स्थितिमा भएको रहेछ। विगतको दिनमा पहाडमा पनि धेरै 2011तिर यस्तै भुइँचालोहरू आएको थियो। भुइँचालोको समयमा यो धस्किएर गएको रहेछ। यहाँ त बस्ने ठाउँ पनि छैन, तलपट्टि गइसकेको छ। र पानी बर्खाको मौसममा पहिरोले पनि सायद त्यसलाई यो बर्खामा यो खतरा स्थिति भइरहेको छ। र यसलाई आज हामीलाई घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनलाई।
नमस्कार सबै दर्शकवर्गलाई। र यो हाम्रो पहाडको एउटा धरोहर मानिने यसरी नै दिन प्रतिदिन एक एक गरेर लुप्त हुँदै गइरहेको छ। र यसलाई सम्बन्धित निकाय विशेष जिटिएको पर्यटन विभागले एकदमै भन्दा चाँडोभन्दा चाँडो यसमा ध्यान आकर्षण गरेर यसलाई एकदमै मर्मती छिटोभन्दा छिटो गरिदियो जाओस्। हामी उहाँहरूलाई यही निवेदन गर्दछौँ कि यो जोरबङ्गलाको क्षेत्रवासीको लागि यो एउटा ऐतिहासिक उयो धरोहर हो। यो 1912मा यसको निर्माण भएको थियो। तत्कालीन सरदार राई साहब जङ्गबीर छेत्रीज्यूले बनाउनु भएको थियो। उहाँको सन्तानहरू र उहाँप्रति पनि एउटा साँचो रूपमा श्रद्धाञ्जली हिसाबले हामी पहाडले यो दिने हुनेछ। र यो चाहिँ एकदमै चाँडोभन्दा चाँडो एकदमै सकिगएको छ। यो डिलपट्टिको बारहरू भत्किसकेको छ, यो एउटा पनि कोल्टे परिरहेको छ र अलिकति पनि यो भुइँचालो या त अलिकति अब बर्खा लागेर यसपालि यसलाई निर्माण गरिदिएन भने चाहिँ यो हामीबाट लुप्त भएर जानेछ। र फेरि पनि हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको तर्फबाट र पहाडको सबै आम जनताको पक्षबाट यो सम्बन्धित निकायलाई चाँडोभन्दा चाँडो तपाईँहरूले यस एउटा लुप्त हुनु गइरहेको यो भग्नाशेष भएर गइरहेकोलाई निर्माण गरेर फेरि सुन्दरीकरण र पहाडको एउटा यस पर्यटन विभागलाई एउटा पोइन्ट पनि हुन जान्छ यो भोलि पर्सिको दिनमा। र यति भन्दै म
नमस्कार हाम्रा दर्शकवृन्दहरूलाई। र आज हामी अघि नै हाम्रा पूर्व वक्ताले भनिसकेका छन् र यसलाई बाघ हिट्टीको नामले हामी जानिन्छौँ। र 1912-13मा स्थापित यो बाघ हिट्टी एउटा हाम्रो दार्जिलिङको निम्ति एउटा इतिहास बोकेको छ। र भन्छौँ हामीले, राम्रो दार्जिलिङ हाम्रो दार्जिलिङ। हामीले राम्रो यो दार्जिलिङलाई राम्रो पनि बनाउनुपर्छ अनि हाम्रो दार्जिलिङलाई सुन्दर पनि बनाउनुपर्छ। र यसै विषय लिएर आज हामीले यस धरोहरमा आएका छौँ। र यसको महत्त्व विषय के हो भन्दाखेरि हामीलाई याद छ, यो 1912 र 13 सालमा जब ब्रिटिसकालीन समयमा यो हिट्टी बनिएको हो। र आज हामीले एउटा प्रचेष्टा गरेको छौँ, the voice of people, जनताको आवाजको रूपमा एउटा प्रचेष्टा गरेको छौँ अनि पहल गरेको छौँ। र यहाँ अघि नै हामीले भनिहाल्यौँ, सम्बन्धित निकायहरूलाई पहल गरेको छौँ र उहाँले सही।
गेट बजार युथ क्लबको आइतबारको स्वास्थ्य तथा रक्तदान शिविरमा भिड जम्मा भएको थियो। गेट बजार युथ क्लबको पहलमा आइतबार क्लब प्राङ्गणमा निशुल्क मेगा स्वास्थ्य तथा रक्तदान शिविरको आयोजना गरिएको छ। यस शिविरलाई सफल बनाउन लायन्स क्लब अफ जलपाइगुडीले सहयोगको हात बढायो। उक्त शिविरमा ठूलो सङ्ख्यामा मानिसहरूले रक्तदान गरेका थिए। लायन्स क्लबका अध्यक्ष सुनिल महन्ती, उपाध्यक्ष अमिताभ सेनगुप्ता र महासचिव पीयूष दासगुप्ताले उनीहरूलाई प्रमाणपत्र र बिरुवा हस्तान्तरण गरेका थिए। यसको साथै शिविरमा क्लबबाट आएका बिमारीलाई निशुल्क सुगर, ब्लड प्रेसर र आँखा जाँच समेत गरेका थिए। मातापिताको योगदानलाई सम्मान गर्दै आज लिङ्गिया साईचरण भजन केन्द्रका बाल विकास विद्यार्थीहरूद्वारा पाठ पूजा विधिवत रूपमा पालन गरियो। श्री सत्य साई समितिको निर्देशमा आयोजन गरिएको कार्यक्रमले बालबालिका तथा उनीहरूको अभिभावकमा दैनिकी रूपमा बढ्दै गएको कुसंस्कार हटाउँदै बालबालिकाका संस्कारित बनाउन रहेको बताइएको छ।
उक्त सुअवसरमा बाल विकासका बालबालिका सहित गुरुआमा गुरुबा साथै अभिभावक पनि उपस्थित थियो। यस प्रकारको कार्यक्रम वार्षिक रूपमा पालन गर्दै आइरहेको जानकारी आयोजक प्रताप राईले राखेका छन्।
र आज अघि हामी यहाँ जम्मा भएर अघि सबै जम्मा भएर आज बाल विकासको विषयमा अघि पनि भन्यो, नानीहरूलाई अघि अहिलेको बढ्दो नानीहरू जनसङ्ख्यामा अघि जुन गर्नुपर्ने आमा बाबुले कर्तव्य हो, अघि गाउँ समाजले अघि गर्नुपर्ने कर्तव्य चाहिँ यही हो कि अहिले सानोमै राम्रो बाटो देखाउनु, राम्रो कुरो सिकाउनु सबभन्दा ठुलो काम चाहिँ यही हो। हाम्रो अहिलेको गार्जेनको समाजको काम यही हो। संसार अहिलेको जुन चाहिँ 21औँ शताब्दीले गर्दा अघि कस्तो संसार कस्तो छ अघि सबै ठाउँ, र यो कुरोहरू हामीले आफ्नो मात्रै होइन सबैको जम्मा गरेर हामी जुन चाहिँ सङ्गठन छौँ, हामी आध्यात्मिकता सङ्गठन छौँ यो है, त्यही सबको विकास होस्, कसको राम्रो होस् भन्ने हाम्रो सबैमा है यही छ हाम्रो निवेदन। सबैले यो कुरोपट्टि ध्यान दिएर है हामी सबैले यो कुरोपट्टि ध्यान दिउँ भन्दै यो छोटो कुरो भन्दै तपाईँहरूसँग बिदा लिन्छु। सबलाई साईराम छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।